दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ सहयात्री अनलाइन र सुनसरी न्युज हेरिरहनु भएको छ। यतिखेर हामी उदयपुर जिल्ला चौधरीगढी नगरपालिका वडा नम्बर 3 मा आएको छौँ। आमसालभन्दा अलिकति माथि यो ठाउँलाई ठ्याक्कै के आमसाले भनौँ है, आमसाल यो रमाइलो डाँडा, यो रातमाटी डाँडादेखि अलिकति तल छौँ हामी। आज हामी यहाँ किन छौँ भने अस्ति जुन जेनजीको आन्दोलन भयो, भदौ 23 र 24 गतेको आन्दोलनमा परेर उदयपुर जिल्ला चौधरीगढी नगरपालिकाबाट पनि यहाँ एकजना हाम्रो दाजु हुनुहुन्छ, उहाँ पनि शहीद हुनुभएको छ आन्दोलनमा परी। काठमाडौँमा उहाँ बसोबास गर्दै हुनुहुन्थ्यो र काठमाडौँ गौशालामा चाहिँ उहाँको चाहिँ अन the spot death भएको थियो र पछि यो आन्दोलन चाहिँ साम्य भइसकेपछि केही दिन पछाडि नेपाली सेनाको हेलिकप्टरले उहाँको शव चाहिँ यहाँसम्म ल्याउन प्रयत्न गर्नुभएको थियो, यहाँसम्म ल्याइदिनु भएको थियो र सोही स्थानमा सोही परिवारसँग हामी यहाँ बसेर कुराकानी गर्दैछौँ। र आज हामी यहाँ किन आइराखेको छौँ भनेदेखि यो परिवारलाई अब थोरै भए पनि राहत मिलोस् भनेर जापान कोरियाबाट केही सहयोग आएको छ, थोरै, यो धेरै त छैन, थोरै सहयोग आएको छ र उहाँहरूले प्रतिबद्धता केही पनि गर्नुभएको छ भने भोलिको दिनमा अझै हामीले यहाँ सहयोग सङ्कलन गरिराखेका छौँ, उहाँहरूलाई के राहत मिलोस् भनेर यहाँका साथीहरूसँग हामीले कुरा गरिराखेका छौँ। भोलिको दिनमा फेरि सहयोग उठेको खण्डमा त्यो सहयोग फेरि हामी यहाँ लिएर आउने नै छौँ। र सार कुमार राई चाहिँ 24 गतेको सायद
कुमार राई।
24 गते हजुर।
24 गतेको आन्दोलनमा चाहिँ उहाँको चाहिँ मृत्यु भएको थियो र उहाँको श्रीमती हुनुहुन्छ र त्यसै गरी पल्लोपट्टि हुनुहुन्छ हाम्रो छोरी, उहाँको छोरी कान्छी छोरी हुनुहुन्छ र उहाँको भाइ कान्छा यहाँ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। दिदी हजुरलाई म थोरै केही कुरा म क्वेसन सोध्न चाहेँ होइन। अब यो बेला तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ, यो दुःखको घडीमा हुनुहुन्छ र पनि तपाईँहरूको परिवारलाई सम्झेर केही थोरै सहयोग आएको छ, त्यो सहयोग हामीले चाहिँ यहाँ पुऱ्याउन आएको र आएको बेलामा केही कुरा गरौँ भनेर तपाईँहरूसँग कुरा गर्न आएको छौँ।
हजुर हजुर।
तपाईँहरू त्यो घटनामा चाहिँ कसरी दाजु चाहिँ संलग्न हुनुभयो? त्यो 23 गतेको आन्दोलनमा उहाँ जानुभएको थियो कि 24 गतेको आन्दोलनमा मात्र उहाँ जानुभएको थियो, के थियो दिदी त्यो घटनाक्रम अलिकति हामीलाई सुनाइदिनु न तपाईँले।
अब यस्तो, अब हामी त अब साधारण सिम्पल, उहाँ अब रङको जस पेन्टिङको काम गर्नुहुन्थ्यो, त्यही कामको सिलसिलामा यताउति हिँड्ने। अब 23 गतेको आन्दोलनमा चाहिँ अब हामीले त्यस्तो होला भनेर सोचेको थिएन।
हजुर
त्यो आन्दोलनमा चाहिँ अब बच्चाहरू त्यसरी धेरै मारियो नि त, त्यो सुनेर पनि अब उहाँलाई पनि अब त्यो अलि भनौँ न यो नराम्रो हो, हामी नै जानुपर्छ यताउति, त्यस्तै उसलाई अब नराम्रो लाग्यो त, आफ्नै छोरीको बच्चाको उमेरकोहरू मारियो, त्यसैले उहाँ त्यसरी जानुभएको रहेछ।
हजुर हो हो
अब त्यो खासै राम्रो गरी अब आन्दोलनमा जान्छु हामीलाई त भनेको त जानु त दिन्न थियो हामीले, उहाँ नभनी नै त्यसरी जानुभयो,
हजुर हजुर
अनि त्यसपछि गएपछि त्यहाँनिर अब गौशालामा यही 2:30 यही 3 बजेकै यही भित्रमा उहाँलाई चाहिँ त्यसरी त्यहाँनिर अब आन्धाधुन्दा गोली, अब कसले भन्ने अब हामीलाई त्यो राम्रो केही थाहा छैन, त्यसरी उ गर्दाखेरि उहाँको चाहिँ टाउकोमा गोली लागेर त्यहीँ ढल्नु भएको रहेछ।
हजुर ओहो हजुर
अनि त्यस पछाडि बाटोको अब भाइहरूले को कोले अब उ गरेर मेडिकेयरमा लगिदिनु भएछ। त्यसपछि मलाई दाजुकै नम्बरबाट फोन आयो, उहाँकै नम्बरबाट। मैले अब त आफ्नै बुढोको नम्बरबाट आएपछि त अब उहाँले नै गर्नुभएको होला।
भन्ने भयो। हजुर
नानीले मम्मी बाबाले फोन गर्नुभयो बोल्नु भन्यो। मैले फोन उठाउँछु भन्दा भन्दा फोन यत्तिकै काट्यो। अनि फेरि मैले पछि गर्दाखेरि अनि अब डक्टर हुनुहुन्थ्यो कि अब को हुनुहुन्थ्यो, एकजना छोरा मान्छे एकजना छोरी मान्छे, तपाईँ फलानाको को हो भने म उहाँको श्रीमती हो भने। अनि त्यसपछि तपाईँको मान्छे यहाँ यस्तो भएछ भन्ने बित्तिकै म सलाङ सुलुङ, मलाई अब केही उ नै भएन, त्यत्तिकै हामी त्यहीँ रुनु थाल्यौँ, राम्रो नि फोन त्यत्तिकै उ भयो।
हजुर
पछि फेरि मैले अब आफूलाई जसो तसो सम्हालेर फेरि दाजुकै नम्बरमा मैले उहाँकै नम्बरमा कल गर्दाखेरि फेरि पनि उठाएर तपाईँको मान्छे चाहिँ यहाँ यसरी उहाँको के भएको भनेर फेरि मैले बुझेँ नि त, कतिखेर कसले ल्याइदियो भनेर त पछि फेरि बुझ्यौँ।
हजुर
यसरी बाटोको मान्छेले उहाँलाई चाहिँ उ गरेर ल्याइदिनु भएको थियो। उहाँको चाहिँ टाउकोमा गोली लागेर अलिक क्रिटिकल अवस्थामै हुनुहुन्थ्यो। अनि त्यही 3:30-4 बजीभित्र उहाँको चाहिँ हजुर त्यही नै भन्यो हामीलाई।
निधन भएको। हजुर
त्यहाँदेखि अब हामी त त्यहाँ बेलामा भात नखाने रुने कराउने, त्यहाँदेखि नै अब बच्चाहरूलाई त मैले भनेको पनि थिएन। त्यही एक दुई दिन पछि कति दिन पछाडि मात्रै मैले बच्चाहरूलाई भनेको भन्नु सकेको थिएन। अनि त्यसपछि उहाँलाई त्यहाँ अब राख्ने ऊ भएन। फेरि डक्टरले भोलिपल्ट कल गरेर अनि हामीलाई चाहिँ टिचिङमा लानुभयो हुन्छ, यहाँ हाम्रो सानो अब यहाँनिर त्यो राख्ने व्यवस्था छैन, अब 24 घन्टा बितेपछि बडी पनि अलिक उयो हुन्छ भनेपछि पछि उहीँ मेडिकेयरकै उबाट यहाँ टिचिङमा गरेर अनि उहाँलाई टिचिङमा लगेर
राख्नुभयो।